राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको संवादमूलक कार्यक्रम शैक्षिक बहसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलामा हामीले विशेष गरी नेपालको विद्यालय शिक्षा र नेपालको विश्वविद्यालय शिक्षा, अहिले विद्यालय शिक्षाको कुरा गर्दाखेरि विक्रम सम्वत 2028 सालमा बनेको शिक्षा ऐन त्यसलाई पूर्ण रूपमा खारेज गरेर नयाँ विद्यालय शिक्षा ऐन जारी गर्ने भन्ने तयारीमा सरकार छ। संसदमा टेबल पनि भइसकेको अवस्था छ विद्यालय शिक्षा विधेयक भनेर। विश्वविद्यालयको कुरा गर्दाखेरि नेपालमा डेढ दर्जनभन्दा बढी विश्वविद्यालयहरू छन्, प्रतिष्ठानहरू छन्, तर उच्च शिक्षाको लागि नेपाली विद्यार्थीहरू विदेशका विश्वविद्यालयमा आकर्षित भएको देखिन्छ पछिल्लो समयमा। यिनै यावत समय विषयमा कुराकानी गर्नका लागि नेपालको शिक्षामा निकै पहिलादेखि जानकार व्यक्ति र आफैमा उहाँको शिक्षाको पृष्ठभूमिको कुरा गर्दा त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालय नेपालका उच्च शिक्षा अध्ययनका लागि मुख्यतया तीनटा विश्वविद्यालयमा आफैले उच्च शिक्षा अध्ययन गरेको व्यक्ति, विभिन्न अध्ययन अनुसन्धानका लागि विदेशका विश्वविद्यालयहरूमा समेत काम गरेको कार्य अनुभव भएको व्यक्ति र विचारको सिद्धान्तको हिसाबले कुरा गर्दाखेरि एउटा अहिले पनि आजका दिनमा पनि नेपालको सबैभन्दा ठुलो राजनीतिक दल नेपाली कांग्रेस र नेपाली कांग्रेसको पनि शिक्षा विभागमा पूर्व सचिवको हैसियतमा काम गरिसकेको व्यक्ति डाक्टर कृष्ण प्रसाद पौडेल सर आज हामीसँग हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद दाजु।
आराम हुनुहुन्छ?
ठिक छ।
अबको नेपालको विद्यालय शिक्षा कस्तो हुनुपर्छ?
यसले दुई तीनवटा कुरालाई बोल्नुपर्छ। सबभन्दा पहिलो कुरा चाहिँ विद्यार्थीलाई चाहिँ त्यो क्वालिटी एजुकेसन, क्वालिटीको पनि एउटा मानक हुन्छ, त्यो क्वालिटी एजुकेसनको मानक तय गर्नु पर्यो। क्वालिटी एजुकेसन एउटा पहिलो कुरा चाहिँ। दोस्रो, त्यो विद्यार्थीले विद्यालय त पास गर्दै गर्दा उसँग सर्टेन स्किल हुनु पर्यो र त्यो स्किललाई उसले इकोनोमिक डेभलपमेन्टसँग चाहिँ जोड्नु पर्यो, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ हाम्रो विद्यालय तहको शिक्षाले राष्ट्रभाव र नैतिकवान बनाउने कुरालाई चाहिँ प्राथमिकताका साथ राख्नुपर्छ। यो तीनवटा कुरा चाहिँ अबको शिक्षाले बोक्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
हामी कुन स्थानमा छौँ? यहाँले चाहिँ अबको शिक्षा यस्तो हुनुपर्छ भन्दै गर्दा अहिलेको नेपालको विद्यालय शिक्षा कहाँनिर छ?
हामीले विद्यालय तहको शिक्षामा अहिले विद्यार्थीहरूलाई त्यो स्किललाई फोकस गर्न सकेका छैनौँ। स्किललाई फोकस गर्न नसक्दै गर्दाखेरि उनीहरू चाहिँ त्यो आर्थिक रूपमा सम्पन्न हुने कुरामा, आर्थिक उपार्जन गर्ने कुरामा, उद्यमशील हुने कुरामा, उद्यमी हुने कुरामा चाहिँ हामीले उनीहरूलाई लगाउन सकिएको छैन। र हाम्रो शिक्षामा हामीले यो बिचमा हेऱ्यौँ भने देश एउटा द्वन्द्वमा फस्यो। त्यसमा फस्दै गर्दाखेरि हाम्रो नैतिक शिक्षा हैन लगायतका विषयवस्तुहरूलाई, जुन राष्ट्रभावका कुराहरू, नैतिकवान हुने कुराहरू छन्, ती विषयवस्तुलाई चाहिँ हामीले ओझेलमा पारेको भन्ने कुरा चाहिँ हामीले देखेका छौँ। र त्यो सँगसँगै अहिले अब त्यो उद्यमशीलता, अब सिप भन्ने बित्तिकै सिपसँग टेक्नोलोजीको कुराहरू हैन, अटोमेसनका कुराहरू, इन्टेलिजेन्सका कुराहरू हैन, एआईका कुराहरू, ती सबै कुराहरू चाहिँ त्योसँग जोडिने, सिपसँग चाहिँ त्यो विषयवस्तु चाहिँ जोडिन्छ।
यहाँले एआईको कुरा गरिहाल्नुभयो, आर्टिफिसियल इन्टेलिजेन्स अहिलेको समय सूचना प्रविधिले विश्वलाई एक त असाध्यै साँघुरो बनाइदिएको छ, अर्को मान्छेलाई नै विस्थापित गर्न खोज्ने हो कि भन्ने अवस्थामा विश्व सूचना र यो जुन प्रविधिको कुरा गऱ्यौँ नि त्यसले गर्दा त्यो दिशामा अगाडि बढिराखेको छ। तर हामी नेपालको विद्यालय शिक्षाको कुरा गर्दाखेरि नेपालका विद्यार्थीहरू आजका दिनमा पनि संविधानमा त व्यवस्था गरेका छ नि, संविधानको फलानो भाग फलानो धारा शिक्षामा निशुल्क अनिवार्य र निशुल्क चाहिँ विद्यालय शिक्षा हुनुपर्ने, निशुल्क माध्यमिक शिक्षा हुनुपर्ने भनेको छ, तर दूरदराजमा त्योबाट वञ्चित छन् आज नेपालका विद्यार्थीहरू।
अब यसमा म जानकार छु, मेरो आफ्नो क्षेत्र नै शिक्षा क्षेत्र भएको हुनाले कन्स्टिट्युसनमा के व्यवस्था गरिएको छ भन्ने कुरा पनि म त्यसमा पूर्ण जानकार नै रहेको छु।
जानकार हुनुहुन्छ?
अब संविधानले आधारभूत तहसम्मको शिक्षा, हाम्रो विद्यालय तहको शिक्षालाई आधारभूत शिक्षा र माध्यमिक म आउँदैछु, आधारभूत तहको शिक्षा र माध्यमिक शिक्षा भनेर दुईटा भागमा बाँडेको छ हाम्रो विद्यालय तहको शिक्षालाई।
अनिवार्य र निशुल्क।
आधारभूत तहको शिक्षालाई अनिवार्य र निःशुल्क भनेको छ। जुनसुकै ठाउँमा बसेको नागरिक विद्यार्थी भाइ बहिनी उसले चाहिँ कक्षा 8 सम्मको शिक्षा अनिवार्य र निशुल्क पाउनु पर्यो, पहिलो कुरा। र कक्षा 9 देखि 12 सम्म माध्यमिक तहको शिक्षा छ, त्यो चाहिँ निशुल्क हुने कुरा चाहिँ संविधानको मौलिक हकमा नै सुनिश्चित गरेको छ। र त्यो मौलिक हक भनेको नागरिकको यस्तो अधिकार हो, त्यो कुरा राज्यको नागरिकले त्यो प्राप्त गर्न सकेनन् भनेदेखि दायित्व हुन्छ, अनिवार्य दायित्वमा पर्छ।
राज्यको दायित्व हुन्छ, अनिवार्य दायित्वभित्र पर्छ।
र त्यो इस्यु लिएर कुनै पनि नागरिक अदालतमा गयो भने चाहिँ त्यो कार्यान्वयन गराउन चाहिँ राज्य बाध्य हुन्छ। त्यो अधिकार चाहिँ मौलिक अधिकारको रूपमा चाहिँ राखिएको छ।
यो धारा 31 मा हेर्दाखेरि 4-5 वटा बुँदाहरू छन् त्यहाँ। अर्को एउटा यस्तो बुँदा लेखिया छ, यहाँले चाहिँ आधारभूत शिक्षा, माध्यमिक शिक्षा भनेर भन्नुभयो, त्यहाँ उच्च शिक्षा पनि निशुल्क हुनुपर्ने भनेको छ। अपाङ्गता भएका नेपाली नागरिकहरू र जो आर्थिक हिसाबले विपन्न छन् नि, ती नागरिकहरूले निशुल्क रूपमा उच्च शिक्षा पाउने हक छ भनेर व्याख्या गरेको छ, त्यहाँ भनेको छ।
हो, हकको सुनिश्चितता गरेको छ। पिछडिएको वर्ग हैन, ब्याकवर्ड कम्युनिटीका कुराहरू हैन, माइनोरिटी ग्रुपका पिपुलहरू, नागरिकहरू, उनीहरूको लागि चाहिँ त्यो उच्च शिक्षासम्म निशुल्क दिनुपर्ने त्यो चाहिँ राज्यको दायित्व हो भनेर चाहिँ उल्लेख गरेको छ। त्यसमा अब राज्यले व्यवस्था पनि गरेको हामीले पाउँछौँ। उच्च शिक्षामा पनि धेरै अब स्कलरसिपका कुराहरू हैन, उनीहरूको इच्छाअनुसार विद्यार्थीहरूले पढ्ने सुनिश्चितता चाहिँ गरेको छ। त्यसमा
अब यो विद्यालय शिक्षा जुन आधारभूत शिक्षा भन्यो, बाँडियो भन्यो नि, विद्यालय शिक्षामा आधारभूत र माध्यमिक शिक्षा भनेर, यसबाट वञ्चित पनि धेरै छन्। जो विद्यार्थीहरू, बालबालिकाहरू विद्यालयमा जान पाएका छन्, उनीहरूले जुन शिक्षा ग्रहण गरेका छन् नि, त्यो अहिले समय सुहाउँदो छ कि छैन?
छैन, त्यो समय सुहाउँदो छैन। त्यो भएको हुनाले म शिक्षा विभागको सचिवको रूपमा काम गर्दै गर्दा हैन, जिम्मेवार
एउटा जिम्मेवार पार्टीको आजका दिनमा संसदको सबैभन्दा ठुलो दल,
म शिक्षा विभागको, अघि तपाईँले जोडिसक्नुभयो, शिक्षा विभागको पूर्व सचिव बनेर त्यो शिक्षा विभागको सचिवको रूपमा काम गर्दै गर्दा हामीले एउटा शिक्षा नीति कस्तो हुनुपर्छ त भनेर हामीले एउटा वर्कआउट नै गरेर एउटा प्रतिवेदन नै तयार गरेर पार्टीलाई बुझाएका थियौँ। त्यसमा हामीले शिक्षाले तीनवटा कुरालाई सम्बोधन गर्नुपर्छ भनेका थियौँ। पहिलो कुरा चाहिँ शिक्षा मार्फत चाहिँ सामाजिक रूपान्तरणको कुरा गरेका थियौँ हामीले। समाज अहिले पनि हामीले समाज पूर्ण रूपमा रूपान्तरण भएको हामीले पाउँदैनौँ। समाजमा अहिले पनि छुवाछुतका विषयहरू छन् हैन, विभेदका कुराहरू छन्। त्यो कुरालाई हटाउने भनेको शिक्षाले हो। पहिलो कुरा चाहिँ सामाजिक रूपान्तरण गर्ने हाम्रो शिक्षा हुनु पर्यो। अब चाहिँ त्यो बाल मस्तिष्कमा चाहिँ त्यो विभेदका कुराहरू हैन, त्यो चाहिँ आउनु भएन भन्ने पहिलो कुरा रह्यो। दोस्रो कुरा चाहिँ अहिलेको शिक्षाले आर्थिक उपार्जनसँग, आर्थिक विकाससँग जोडिनु पर्यो। त्यसको लागि त उनीहरूलाई स्किल दिनु पर्यो। कक्षा 8 पढ्दै गरेको विद्यार्थीलाई के के स्किल दिने हो त, के के सिप दिने हो, कक्षा 8 पास गर्दै गर्दा उसँग के के स्किलहरू हामीले उसलाई दिन सक्छौँ त, त्यसको मानक चाहिँ तय गर्नु पर्यो। कक्षा 12 पास गर्दै गर्दा त्यस पछाडि त उता उच्च शिक्षा अध्ययनको लागि तयार हुन्छ, विश्वविद्यालयमा जानको लागि तयार हुन्छ। विश्वविद्यालयमा जाँदैछ भनेपछि त उसँग केही न केही स्किल हुनु पर्यो नि, हातमा स्किल हुनु पर्यो, सिप हुनु पर्यो। उसले आफ्नो स्किलले सिपले काम गरेर आफ्नो उच्च शिक्षा अध्ययनको बाटोलाई आफैले पुरा गर्न सक्ने खालको हुनु पर्यो, आर्थिक उपार्जनसँग जोडिनु पर्यो दोस्रो। र तेस्रो चाहिँ अहिलेको समय भनेको त ग्लोबलाइजेसन, सूचना प्रविधिको युग हो, एआईको युग हैन, आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू छ, मेसिन लर्निङका कुराहरू छन्, विविध कुराहरू छन्। यो टेक्नोलोजीले संसारलाई एकदम साँघुरो बनाइदिएको छ। नेपालमा पढेको कुनै पनि बच्चा, विद्यार्थी भाइ बहिनीले संसारको जुनसुकै ठाउँमा गएर पनि त कम्पिटिसन गर्न सक्ने हुनु पर्यो नि त। भनेपछि हामीले ग्लोबल सिटिजन उत्पादन गर्न सक्ने क्षमता पनि राख्नु पर्यो। यो तीनवटा विषयवस्तुलाई चाहिँ अबको शिक्षा नीतिले चाहिँ त्यो विषयलाई बोल्नुपर्छ भन्ने कुरा चाहिँ हामीले फोकस गरेका छौँ।
यहाँले नैतिकताको विषयलाई जोड गर्नुभयो, सिपको कुरालाई, व्यवहारिकताको विषयलाई जोड दिनुभयो। नेपालमा हामीले नै पढ्दाखेरि जान्दाखेरि यहाँ आफैले अध्ययन गर्नुभयो होला, निम्न माध्यमिक तह भनेर थियो त्यति बेला, पूर्व व्यावसायिक शिक्षा भन्ने पढ्नु पर्थ्यो, नैतिक शिक्षा भनेर पढ्नु पर्थ्यो।
हामीले त्यो हो हामीले पढ्यौँ पढ्यौँ
पूर्वीय दर्शन संस्कृतिको कुरा गर्ने हो भने संस्कृति भनेर छुट्टै विषय हुन्थ्यो।
हो
तर आजका दिनमा ती कुनै पनि विषय विद्यार्थीको जानकारीमा छैन, विद्यार्थीले बुझ्दैनन् ती कुराहरू।
त्यो बिचमा त्यो कालखण्डमा ती विषयवस्तुहरू हटाइए, त्यो चाहिँ जुन गलत गरियो भन्छु मैले हैन, त्यो चाहिँ गलत गरियो। र बिस्तारै अहिले फेरि हाम्रो संविधानले के गरेको छ भनेदेखि शिक्षालाई साझा अधिकारको सूचीमा राखेको छ। विद्यालय तहको शिक्षालाई साझा अधिकारको सूची भनेपछि यो सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारमा रहेको छ। त्यो स्थानीय तहले आफ्नो आवश्यकताको आधारमा के पढाउने हो त, जस्तै जनकपुरमा जाँदै गर्दा, धनुषामा जाँदै गर्दाखेरि चाहिँ त्यहाँ हामीले कृषिको बारेमा पढाउने होला, त्यहाँ धान खेतीको बारेमा पढाउने होला, माछा पालनको बारेमा पढाउने होला। तर लमजुङमा जाँदै गर्दाखेरि मौरी पालन पढाउने होला अथवा सुन्तला खेतीको बारेमा पढाउने होला, होइन? त्यो हाम्रो ठाउँमा के छ त, त्यहाँ के हुन्छ, त्यो लोकल करिकुलम, स्थानीय करिकुलम अनुसार चाहिँ हामीले विषयवस्तुहरू तय गर्नु पर्यो। विद्यार्थीलाई त्यही अनुसारको सिपहरू चाहिँ दिनु पर्यो। चारवटा विषय चाहिँ कम्पलसरी विषयहरू पढाउने, अरू विषयहरू चाहिँ उसको आफ्नो इच्छा अनुसार र हाम्रो स्थानीय निड अनुसार के छ त, उसलाई हामीले कुन सेक्टरमा लगाउने हो, त्यो अनुसारका विषयवस्तुहरू चाहिँ उनीहरूलाई पढाउन आवश्यक छ।
यो पछिल्लो समय नेपालको विद्यालयमा जुन विषयहरूमा पाठ्यक्रम राखिएको छ नि, अब हुन त विषयगत हिसाबले त्यो क्षेत्रका त्यो विषयका जानकारहरूले गहिराईमा पुगेर अध्ययन गरेका होलान्, पाठ्यक्रम विकास केन्द्रले त्यही अनुरूप उहाँहरूको सल्लाह बमोजिम राखेका पनि होला। यो पाठ्यक्रम विद्यालय शिक्षामा लागू गर्ने विषयमा यो कहाँबाट कसरी गरिन्छ, यहाँलाई के लाग्छ?
यसमा विशेषतः स्थानीय तहको आवश्यकता के हो? हामीले त त्यो एउटा चाहिँ कम्पलसरी अनिवार्य विषयहरू हामीले जो चारवटा बेसिकल्ली अब हामीले एउटा भाषाको हिसाबले अङ्ग्रेजी हुनसक्छ, होइन, नेपाली हुनसक्छ भाषाको हिसाबले।
जुन चारवटा भन्नुभयो यहाँले,
अर्को चाहिँ हामीले विद्यार्थीहरूलाई लोजिकल नलेजहरू दिनुपर्ने हुन्छ, त्यो हिसाबले चाहिँ हामीले म्याथमेटिक्स आवश्यक नै रह्यो। त्यस पछाडि अहिलेको समयमा सूचना प्रविधिको विकासहरू के भइरहेको छ भनेपछि विज्ञान साइन्सको कुरा चाहिँ त्यसमा आउने नै भयो। यी तीनवटा विषय चाहिँ कम्पलसरी नै गर्नु पर्यो। त्यसमा अर्को एउटा कुनै एउटा विषय हामीले कम्पलसरी रूपमा राखेर अरू विषयहरूलाई हामीले त्यहाँको स्थानीयको आधारमा अथवा विद्यार्थीको इन्ट्रेस्टको आधारमा चाहिँ त्यो विषयवस्तुहरू राखिनुपर्छ। र त्यो पढाउँदै गर्दाखेरि संविधानले अर्को कुरा पनि के भनेको छ भने त्यो विद्यालय तहको आधारभूत तहसम्म पढ्ने विद्यार्थीले आफ्नो मातृभाषामा पढ्न पाउने कुराहरूलाई जोडेको छ, त्यो चाहिँ उसको हकको कुरा गरेको छ। भनेपछि त्यो विषयलाई पनि त राज्यले सम्बोधन गर्नु पर्यो नि त, त्यो विषयमा पनि राज्य जानुपर्छ। हाम्रो शिक्षा मन्त्रालय चाहिँ त्यो लाइनमा चाहिँ उसले आफूलाई आफू अन्तर्गत रहेका निकायहरूलाई चाहिँ त्यो लाइनमा चाहिँ तयार गर्नुपर्छ।
यी हामीले पृष्ठभूमिमा जे जे विषयहरू गऱ्यौँ नि, नेपालको विद्यालय शिक्षा यस्तो हुनुपर्छ भन्ने एउटा पाटो, तर अहिलेसम्म भइराखेको व्यथिति अथवा कमी कमजोरी यो यो भनेर हामीले जुन चर्चा गऱ्यौँ, अहिले 52 वर्षपछि नेपालमा यो जुन विद्यालय शिक्षा विधेयक 2080 भनेर अहिले संसदमा एकदमै चासोको विषय छ, संसदीय समितिहरूमा छलफलको चरणमा त्यो प्रक्रियामा पनि छ। अब यही अवस्थामा पारित हुने हो कि अथवा केही संशोधन हुन्छ कि, विशेष गरी विद्यालय शिक्षामा चासो राख्ने निजी क्षेत्र सम्बन्धित सरकारवालाहरूले त्यसमा निकै चासो दिएका छन्। यहाँ निकै लामो समयदेखि शिक्षा क्षेत्रमा क्रियाशील र आम युवाहरूले भन्छन् नि अहिले युवा नेतृत्व चाहियो, युवाहरू ठाउँमा हुनु पर्यो। यहाँ त्यो एउटा ठाउँमा जिम्मेवार निकायमा नेतृत्वदायी भूमिकामा बसेको मान्छे पनि भएको हुनाले यो विद्यालय शिक्षा विधेयकलाई समग्रमा कसरी लिनुहुन्छ?
विद्यालय शिक्षा विधेयकले अहिलेको अवस्थामा हुबहु पास हुने अवस्था चाहिँ रहेको छैन, देखिँदैन। किन देखिँदैन भन्दाखेरि यसको सरकारवाला निकायसँग जति रूपमा छलफल गरेर यो विधेयक आउनुपर्ने थियो त्यो अनुरूप चाहिँ यो विधेयक आउन सकेन, पहिलो कुरा। दोस्रो कुरा, विधेयक भनेको त विद्यार्थीको लागि होला नि त। हामीले विद्यालयको केन्द्र, शिक्षाको केन्द्र, त्यो विधेयकको केन्द्रको रूपमा चाहिँ त विद्यार्थीलाई बोक्नुपर्ने होला नि त। विद्यार्थी भन्ने बित्तिकै उसको क्वालिटी एजुकेसनका कुराहरू होलान्, उसको उपलब्धिका मानकका कुराहरू होलान्, सूचकका कुराहरू होलान्, ती विषयवस्तुलाई यसले समेट्न सकेको छैन, दोस्रो कुरा। तेस्रो कुरा, फेरि हामीसँग अहिले सामुदायिक विद्यालयहरू छन्, निजी लगानीका विद्यालयहरू पनि छन्। त्यो दुईटालाई कसरी हामीले रन गर्ने, कसरी एकरूप शिक्षाहरू प्रदान गर्ने हो नागरिकहरूलाई, करिकुलमका कुराहरू होलान्, अघि हामीले कम्पलसरी विषयका कुराहरू गऱ्यौँ होइन, त्यो टिचिङ लर्निङ मेथोडोलोजीमा अपनाइने भाषाका कुराहरू हुन सक्छन्। त्यसमा एकरूपता कायम गरेर कसरी जाने हो त, त्यसको मोनिटरिङको कुराहरू होला। अनि स्थानीय तहलाई हामीले विद्यालय तहसम्मको शिक्षाको अधिकार हामीले स्थानीय तहलाई दिएका छौँ, त्यो स्थानीय तहलाई हामीले कसरी सबल सक्षम बनाउने लाइनमा अब हाम्रो सङ्घीयता त भर्खर
शिक्षकहरू त रुष्ट छन्, यो जुन स्थानीय पालिकालाई विद्यालयको जुन सिङ्गो जिम्मा दिने भनेर अहिलेको विधेयकमा आएको छ, शिक्षकहरू रुष्ट छन्, यसो हुनु हुँदैन, यो त सङ्घीय सरकार मातहत हुनुपर्छ भन्ने कुराहरू पनि उठिराखेका छन्।
त्यो उठेको छ, तर संविधानले दिएको कुरालाई त हाम्रो लागि त सबभन्दा ठुलो कुरा त संविधान हो नि त, होइन?
निजी क्षेत्र त्यसै सशङ्कित भएको छ अर्कोतर्फ।
उहाँहरूले अब त्यो गुठीको कुराहरू, गुठीमा जाने विषयवस्तुहरू उहाँहरूले आफ्नो लगानी गर्नुभएको छ, त्यो लगानीको सुनिश्चितताको विषयमा उहाँहरूले बोल्नुभएको छ, त्यो लाइनबाट बोल्नुभएको जस्तो लाग्छ। म त्यही विषयमा आउँदै थिएँ। भनेपछि यो शिक्षा विधेयकले समग्रमा जुन रूपमा छलफल गरेर ल्याउनु पर्थ्यो त्यो चाहिँ ल्याउन नसकेको कारणले यसमा अब मान्यहरूले चाहिँ थुप्रै संशोधनका बुँदाहरू चाहिँ पेश गर्नुभएको छ। अहिले यसको सभापति पनि अहिले समितिमा सभापति पनि अहिले रिक्त रहेको हुनाले अब यो छलफल पनि संसदमा हुन सकिरहेको छैन। अब आशा छ छिट्टै नै सभापति यसको नियुक्त हुनुहुनेछ र यो विषयलाई प्रवेश पाएर यही अधिवेशनमा चाहिँ शिक्षा विधेयक चाहिँ पास हुनुपर्छ भन्ने कुरा चाहिँ शिक्षासँग सरोकार राख्ने जति पनि विज्ञहरू हुनुहुन्छ उहाँहरूको सुझाव चाहिँ त्यो रहेको छ।
यो एउटा राजनीतिक व्यक्तिको हिसाबले पनि र शिक्षा क्षेत्रको जानकारको हिसाबले पनि यस्ता खालका महत्त्वपूर्ण विधेयकहरू बनाउँदाखेरि शिक्षा विधेयकलाई किन पनि महत्त्वपूर्ण रूपमा हेरिएको छ भन्दा यहाँ आफैले पनि भनिराख्नुहुन्छ नि, कुनै पनि देश समृद्धि विकासको प्रमुख आधार भनेको त्यो देशको शिक्षा हो भनेर यो आम मान्छेहरूले निकै चासो पनि दिइराखेका छन्। यस्ता विधेयक ड्राफ्ट गर्दाखेरि आम सरकारवालाको, जानकार व्यक्तिहरूको, विद्वानहरूको, बुद्धिजीवीहरूको धारणा सुन्ने, सुझाव लिने गरिँदैन।
अब त्यो जुन लाइनमा त्यो लिनु पर्थ्यो त्यो लिएको चाहिँ हामीले पाउँदैनौँ। जस्तै
एउटा पार्टीको शिक्षा विभागमा तपाईँ भनौँ न यो खालको अनुभव भएको व्यक्ति, यो हैसियत भएको व्यक्ति, शिक्षालाई नजिकबाट बुझेको व्यक्ति हुनुहुन्छ भने सिङ्गो विधायिकाको कुरा गर्ने हो भने त एउटा पार्टीले हामीले देखिराखेका छौँ नि यहाँको प्रणाली, एउटा सांसद बन्नु त सानोतिनो कुरा त होइन, यिनै सांसदहरूले विधेयक बनाएर पारित गर्ने कुरा हो।
हो,
त्यो समय सापेक्ष हुन नसक्नु पछाडिको कमजोरी के हो?
त्यसमा समय सापेक्ष पछाडि हुन नसक्नुको मुख्य कारण के हो भन्दाखेरि त्यो विधेयक आउँदै गर्दाखेरि त्यो जति रूपमा छलफल गरिएर आउनु पर्थ्यो, त्यो विज्ञहरूसँग जति रूपमा छलफल गर्नुपर्ने, त्यसको चाहिँ अब स्टेक होल्डर भनौँ न, त्यसको चाहिँ अब जो जो अब जस्तै अब हामीले शिक्षा विधेयकको स्टेक होल्डरको रूपमा हामीले हेऱ्यौँ भनेदेखि त त्यसको विद्यालयमा पढाउने शिक्षकहरू होला होइन, अभिभावकहरू हुन सक्छन्, विद्यार्थीहरू हुन सक्छन्, त्यस पछाडि त्योसँग सरोकार राख्ने चाहिँ थुप्रै विज्ञहरू हुन सक्छन्, प्राज्ञिक समुदाय हुनसक्छ, नागरिक समाज हुनसक्छ। तिनीहरूसँग यथेष्ट रूपमा छलफल गरेर शिक्षा विधेयकको यो ड्राफ्ट तयार भएको छ, यसलाई चाहिँ हामीले छलफलको लागि चाहिँ हामी सबै स्थानीय तहमा जान नसके पनि 7वटा प्रदेशमा हरेक प्रदेशमा एक एक दिन छलफल गरिदिएको भएदेखि 7वटा जुन हाम्रो त्यहाँको अब शिक्षा मन्त्रालयमा होइन, स्थानीय तहको सामाजिक विकास मन्त्रालयमा चाहिँ त्यो छलफल राखिदिएको भएदेखि त्यहाँ थुप्रै सुझावहरू आउने थिए होला। त्यसले त्यो विधेयकलाई परिपक्व बनाउनलाई सहयोग गर्थ्यो। शिक्षा मन्त्रालयले त्यो आवश्यक छ जस्तो चाहिँ फिल गरेन भन्ने मेरो बुझाइ हो। त्यो फिल गरेको भएदेखि त शिक्षा मन्त्रालयले ल बाहिर जान सकेन, 7वटा प्रदेशमा जान सकेन, उसले निरन्तर रूपमा चाहिँ चार पाँच पटक त शिक्षा मन्त्रालयमा सिंहदरबारमै बोलाएर छलफल गराउन सक्थ्यो नि। त्यो छलफल गराएको भन्ने कुरा चाहिँ म आफू चाहिँ कुनै पनि छलफलमा सहभागी हुने अवसर जुटेन। त्यो भएर नभएको, अब त्यहाँ छलफल भएर पनि मैले त्यो सहभागी हुने अवसर नपाएको भएदेखि त्यो फरक कुरा रह्यो, तर त्यो छलफल रहेको भन्ने कुरा चाहिँ मैले जानकारी चाहिँ पाइनँ।
एकछिन 2 मिनट यसो बुझ्नु पर्यो। यो शिक्षा मन्त्रालयको कुरा गर्नुभयो, केही समय अगाडि यही श्रृङ्खलामा नेपालको शिक्षा मन्त्रालयको नेतृत्वमा 5 वर्ष त्यो जिम्मेवारी सम्हालिसकेको व्यक्तिसँग, पूर्व शिक्षा मन्त्रीसँग मैले कुराकानी गरेका थिएँ। उहाँसँग विशेष त मैले नेपालको उच्च शिक्षाको बारेमा कुराकानी गरेका थिएँ। तपाईँ 5 वर्ष एउटा जिम्मेवार पार्टीको जिम्मेवार व्यक्ति र सरकारमा पनि जिम्मेवार भूमिकामा रहेको, मन्त्रालयको नेतृत्वमा 5 वर्ष पटक पटक गरेर नेतृत्व सम्हालेको व्यक्ति, तपाईँले चाहेको भए त आमूल परिवर्तन गर्न सक्नुहुन्थ्यो नि शिक्षामा। उहाँको जवाब थियो, एउटा शिक्षा मन्त्रीले मेरो हैसियत शिक्षा मन्त्रालयको नेतृत्वमा छँदा यति धेरै सीमितता हुन्छ, मैले चाहेर केही पनि हुँदैन, मेरो पार्टीको नेतृत्वले अथवा सिङ्गो जति पनि संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दल छन् नि, ती सबै दलको राजनीतिक नेतृत्वको इच्छा शक्ति हुनुपर्छ भनेर भन्नुभएको थियो। यहाँको बुझाइ चाहिँ के छ त्यसमा?
त्यो होइन, त्यो उहाँले आफ्नो त्यो कमजोरीको कुराहरू बोल्नुभयो जस्तो लाग्यो, होइन, त्यो उहाँको will power भएन जस्तो लाग्छ मलाई।
शिक्षा मन्त्रीले पनि नसक्ने हो,
एउटा मन्त्रीले चाह्यो भनेदेखि त्यस्तो थुप्रै कुराहरू सुधार गर्न सकिन्छ, त्यसको अप्सन्सहरू हुन्छ। त्यो त आफ्नो पार्टीलाई कन्फिडेन्समा लिने कुरा त उहाँको कुरा हो नि। हामीले शिक्षामा यो यो काम गर्नुपर्छ, हामीले यो काम गर्न सकिएन भनेदेखि भोलिलाई हाम्रो समाजले चाहिँ के भन्दछ त, हामीले समाजलाई कता लग्दैछौँ? हाम्रो देशको समाजको चाहिँ ऐना भने त शिक्षा हो नि। शिक्षाले त समाजको ऐनालाई प्रदर्शन गर्ने हो नि। हामीले हाम्रो भोलि नागरिकलाई
पार्टी नेतृत्वले चाहनु पर्दो रहेछ,
नेतृत्वले चाहनु पर्यो। उहाँले शिक्षा मन्त्री हुँदै हुनुहुन्छ, उहाँ त्यो नेतृत्वमा हुनुहुन्छ भने त उहाँले त्यो आफ्नो भिजन के हो त, त्योभन्दा माथि उठेर, पार्टीभन्दा माथि उठेर राष्ट्रको लागि, समाजको लागि, भोलि आउने नयाँ जेनेरेसनको लागि काम गर्न सक्नु पर्यो नि त।
त्यहाँभन्दा माथि पनि अर्को नेतृत्व होला नि फेरि।
त्यो भएर उहाँ चाहिँ भिजनरी हुनु पर्यो। भिजनरी लिडरसिप भन्छौँ नि त हामीले। लिडरसिप भन्ने बित्तिकै त भिजनरी लिडरसिप हुनु पर्यो। उहाँले आज लिने डिसिजनले भोलि 10 वर्षपछिको नेपालको शिक्षा कस्तो बन्छ त, 15 वर्ष पछाडिको शिक्षालाई कहाँ पुर्याउने हो, हाम्रो विद्यालय तहको शिक्षा कस्तो बनाउने, उच्च शिक्षा कस्तो बनाउने भन्ने कुरा त भिजनिङ गर्न सक्नु पर्यो नि त। त्यो भिजनिङ गर्न उहाँले सक्नुहुन्न होला, उहाँको सीमितता रहन्छन्। त्यो भएर त उहाँलाई एउटा विज्ञ समूह होइन, त्यो विज्ञ समूह चाहिन्छ, सल्लाहकारको टिम चाहिन्छ, उसँग सल्लाह लिएर काम गर्नुपर्छ भनिन्छ नि त। त्यो मोडेलमा चाहिँ काम गर्नुपर्थ्यो, त्यो मोडेलमा चाहिँ उहाँले काम गर्न सक्नु भएन होला।
यो जिम्मेवारीमा छँदाखेरि मैले काम गर्ने प्रयास गरेको थिएँ, काम गर्न सकिनँ भन्ने, जिम्मेवारीबाट बाहिर हुँदाखेरि अथवा जिम्मेवारी नपाएको व्यक्तिले म त्यो पदमा त्यो कुर्सीमा मात्रै आसीन हुन पाउने हो भने के के न गर्थेँ भन्ने, सत्तामा छँदाखेरि सरकारमा छँदाखेरि केही गर्न नसक्ने, प्रतिपक्षमा छँदाखेरि हामी भएको भए चाहिँ यो यो गर्थ्यौँ भन्ने, यो नेपालमा यो खालको एउटा चलन भनौँ न, त्यो त विद्यमान नै छ नि।
त्यो देखिन्छ। त्यहाँ सरकारमा गइसके पछाडि चाहिँ हिजो आफूले आम नागरिकसँग गरेका बाचाहरू के थिए त, ती बाचाहरू अलि भुलेको हो कि नागरिकसँगका कमिटमेन्टका कुराहरूलाई चाहिँ अलि व्यवस्था गरेको हो कि भन्ने कुरा चाहिँ देखिन्छ, झल्किन्छ, प्रष्टै रूपमा झल्किन्छ।
मैले यो बढी राजनीतिक हिसाबले यहाँलाई किन पनि चासो दिएको भन्दा शिक्षा विभागमा कामको अनुभव छ तपाईँसँग।
त्यो चाहिँ झल्किनु हुँदैन।
अब काङ्ग्रेसको घोषणापत्र बनाउने विषयमा पनि गत निर्वाचनमा यहाँको महत्त्वपूर्ण रूपमा सहभागिता थियो। पार्टीहरूले कसरी केन्द्रमा राख्छन् जनताका मुद्दाहरूलाई, यस्ता खालका इस्युहरूलाई?
खास पार्टीले त्यो जनताको मुद्दाहरूलाई राख्ने भनेको नीति तथा कार्यक्रममा, सरकारको नीति तथा कार्यक्रम आउँदै गर्दाखेरि घोषणापत्रमा जे विषयवस्तु समावेश गरिएको हुन्छ तिनलाई केन्द्रमा राखेर सरकारको नीति तथा कार्यक्रम तय हुनुपर्थ्यो। अब हाम्रो देशमा त्यो प्र्याक्टिस हेर्दै गर्दाखेरि चाहिँ त्यो घोषणापत्रलाई नै अगाडि राखेर नीति तथा कार्यक्रम तय गर्ने कुरा चाहिँ अझै प्र्याक्टिसमा आइसकेको छैन।
यहाँहरूले बनाउने घोषणापत्र अझ विशेष गरी राजनीतिक दलका जुन नेतृत्वले अथवा राजनीतिक दलले बाहिर जनतालाई दिने घोषणापत्र चुनावमा जनतालाई आँखामा छारो हाल्ने, भ्रममा पार्ने, चुनाव जितिसकेपछि 5 वर्ष त सत्तामा बस्न पाइयो अथवा बलियो प्रतिपक्ष बनेर बस्न पाइयो, अर्को 5 वर्षमा फेरि भ्रममा हाल्ने, छारो हाल्ने, बिर्सिसक्छ नि त जनताले। त्यो प्र्याक्टिस हो अहिले।
त्यस्तो पनि होइन, त्यस्तो होइन। सरकारले चाहिँ आफ्नो नीति तथा कार्यक्रममा घोषणापत्रको विषयहरूलाई ल्याउने हो। अब हाम्रो कन्टेक्स्टमा हेर्ने हो भनेदेखि कुनै एउटा पार्टीको चाहिँ सरकार बन्ने अवस्था चाहिँ रहेको छैन, देखिएको छैन, होइन। अब हामीले एक दुई पटकभन्दा बाहेक 2048 सालको कुरा होला, 2056 सालको कुरा होला, त्यस पछाडि कुनै एउटा पार्टीले पूर्ण बहुमत ल्याएर चाहिँ सिङ्गल उसकै मेजोरिटीमा चाहिँ सरकार बनिरहेको अवस्थाको चाहिँ हामीले देखिरहेका छैनौँ। त्यो हुँदै गर्दाखेरि चाहिँ उसले त्यो घोषणापत्रमा जे जे विषयवस्तु राखेको छ त्यो सबै कुराहरू समावेश गरेर नीति तथा कार्यक्रम ल्याउन त सक्दैन। तर सत्ता गठबन्धन गरिसके पछाडि त्यो सत्ता गठबन्धनमा साझेदार रहेका दलहरूले उनीहरूले घोषणापत्रमा जे जे विषयवस्तुहरू राखेका थिए ती विषयवस्तुहरू एक बाई एक केलाएर सबैको घोषणापत्र अगाडि राख्नु पर्यो। सरकारको नीति तथा कार्यक्रम बनाउँदै गर्दाखेरि त्यो घोषणापत्रलाई चाहिँ मूल मन्त्र मानेर, त्यसलाई गाइडिङ प्रिन्सिपल मानेर, थ्योरी मानेर नीति तथा कार्यक्रम तय गर्नु पर्यो नि त सरकारको। त्यो गर्न सकियो भने मात्रै बल्ल जनताप्रति अकाउन्टेबल भएको बुझिन्छ। त्यो गर्न सकिएन, आफ्नो हिसाबले बनाइयो भने चाहिँ जनताप्रति त्यति अकाउन्टेबल भएनन् राजनीतिक दलहरू भन्ने कुरा चाहिँ बुझिन्छ।
यो आम नागरिकको बुझाइ छ, विदेशको विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेको मान्छे कमसेकम विदेशबाट धेरै अनुभवहरू सिकेको हुन्छ। अहिले आम युवाहरूको रोजाइ पनि युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भन्ने बुझाइ पनि छ, यहाँले सुन्नुभएको पनि छ, यहाँ आफै त्यो एउटा कुनै न कुनै जिम्मेवारीमा पनि बस्नु भएको थियो, अब बस्नु होला पनि। अहिले शिक्षाको विषयमा कुरा गर्दाखेरि अहिले जुन नेपालले नयाँ शिक्षा मन्त्री पाएको छ नि, यहाँले कसरी लिनुहुन्छ? उहाँबाट के अपेक्षा गर्न सकिएला?
मैले त उहाँको लागि अपेक्षा भन्दा पनि मैले एज अ सजेसनको रूपमा उहाँले हिजो संसदमा प्रतिपक्षमा रहँदै गर्दाखेरि उहाँले संसदमा जुन जुन आवाजहरू उठाउने गर्नुहुन्थ्यो ती आवाजहरूलाई आज कार्यान्वयन गर्ने ठाउँमा उहाँ पुग्नु भएको छ। त्यो कार्यान्वयन गर्दै गर्दा हिजो उठाएका सबै विषयवस्तुहरू त पुरा होलान् नहोलान्, मैले उहाँलाई दुई तिनवटा कुराहरू चाहिँ एज अ सुझावको रूपमा चाहिँ मैले दिन चाहन्छु र मैले उहाँलाई त्यो सुझावभन्दा पनि उहाँले अलिकति राम्रोसँग काम गर्न सक्नुभयो भने चाहिँ यो एउटा अवसरको रूपमा चाहिँ उहाँको लागि उहाँको जुन मन्त्री पदको कार्यकाल जति रहन्छ त्यो चाहिँ एउटा अवसरको रूपमा चाहिँ रहन्छ भन्ने मैले बुझेको छु। पहिलो कुरा त यो शिक्षा विधेयकलाई चाहिँ पास गराउनु पर्यो।
हुबहु
हुबहु त पास हुने अवस्थामा छैन, यसमा छलफलसहित हैन त्यसमा उठेका संशोधनका प्रस्तावहरू दर्ता भएका छन्, ती संशोधनका प्रस्तावहरूलाई ल्याएर चाहिँ हामीलाई शिक्षा विधेयक चाहिँ ल्याउनु पर्यो। यो चाहिँ एकदम आवश्यक कुरा छ। हामीले 50 वर्ष पुरानो शिक्षा ऐनबाट चाहिँ शिक्षा चलाइरहेका छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मैले विद्यालय तहको शिक्षामा अघि विविध विषयहरू फोकस गरेको हुनाले त्यो शिक्षा विधेयक आउँदै गर्दाखेरि त त्यसका स्किलका कुराहरू, सिपका कुराहरू हैन, टेक्नोलोजीका कुराहरू, त्यसमा इन्टिग्रेसन गर्ने कुराहरू, करिकुलमका कुराहरू, ती करिकुलम जाँदै गर्दाखेरि शिक्षकका चाहिँ क्षमता विकासका विषयवस्तुहरू त्योसँग जोडिएका हुन्छन् हैन, कन्स्टिट्युसनलाई मान्ने कुराहरू, अनिवार्य र निशुल्क शिक्षाका कुराहरू, त्यस्तै अब अघि पनि मैले जोडेँ त्यो सामुदायिक विद्यालय र निजी लगानीका विद्यालयमा भइरहेको पठन पाठनको जुन फरक छ हामीसँग हैन, गुणस्तरीयका कुराहरू त्यो अघि मैले जोडिसकेँ।
गुणस्तरीयताको कुरा,
त्यो विषयवस्तु एउटा रहेको छ। मैले एउटा विद्यालय तहको शिक्षालाई एउटा राखेँ, अर्को शिक्षा विधेयकको कुराहरू त्योसँग जोडिएको रह्यो। अर्को कुरा चाहिँ उच्च शिक्षा। उच्च शिक्षालाई हामीले अनुसन्धानसँग जोड्न आवश्यक छ, अन्वेषणसँग जोड्न आवश्यक छ हैन। हामीले उच्च शिक्षालाई अनुसन्धान र अन्वेषणसँग जोड्न सकिएन भनेदेखि उच्च शिक्षा विश्वविद्यालयबाट उत्पादन हुने जुन ग्रेजुएट्सहरू हुन्छन् उनीहरूले रियलमा उच्च शिक्षामा जुन नलेज उनीहरूले त्यो क्रिटिकल नलेजका कुराहरू हुन सक्छन् हैन, ती विषयहरू उनीहरू प्रवेश गर्नै पाएका छैनन्, हामीले त्यो देख्छौँ। त्यसमा पनि नेपालको केसमा हेर्ने हो भनेदेखि 80% विद्यार्थीहरू त त्रिभुवन विश्वविद्यालयमा पढ्छन्, 20% विद्यार्थीहरू मात्रै अरू 15-16वटा विश्वविद्यालयमा पढ्ने गरेका छन्। भनेपछि त्यो त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत गरिरहेका विद्यार्थीहरूलाई जो स्नातक तहमा हैन र स्नातकोत्तर तहमा पढिरहेका छन् उनीहरूलाई चाहिँ अलिकति अनुसन्धानसँग जोड्नु पर्यो, अन्वेषणसँग जोड्नु पर्यो हैन।
यो R&D भनेर निकै चर्चामा आउने विषय चाहिँ हो, तर नेपालका कति विश्वविद्यालयहरू यसमा जानकार छ भन्ने आफैमा शङ्कास्पद विषय छ।
होइन, सबै विश्वविद्यालयमा रिसर्च एन्ड डेभलपमेन्ट युनिट रहन्छ नै, छ नै, त्यसले केही न केही मात्रामा काम गरेको छ, तर उनीहरूले काम गर्दै गर्दाखेरि चाहिँ जुन रूपमा काम गर्नुपर्थ्यो त्यो रूपमा चाहिँ काम गरेको छैन।
यहाँले अनुसन्धान र अन्वेषणलाई जुन हिसाबले जोड दिनुभयो नि, आज विश्वविद्यालयले यहाँले भनेको कुरालाई मान्ने हो भने पनि नेपालमा अघि हामीले कुरा गऱ्यौँ 1.5 दर्जनभन्दा बढी विश्वविद्यालय छन्।
हामीसँग मैले
सबै विश्वविद्यालयमा यदि अनुसन्धान गर्ने युनिटहरू छन् भने पनि आजसम्म के काम गरे, कार्यप्रगति के छ त?
त्यसमा हामीले त्यति धेरै गरेको पाउँदैनौँ, त्यही भएर मैले त्यो विषयलाई चाहिँ उठान गरेको।
विश्वविद्यालयका पदाधिकारीहरूसँग कुरा गर्ने हो भने बजेट छैन, जनशक्ति छैन भनेर उहाँहरूले त्यसरी कुरा गर्नुहुन्छ,
बजेट भनेको त निकाल्ने हो नि, विश्वविद्यालय त रिसर्च एन्ड डेभलपमेन्ट गर्नको लागि हामीसँग अहिले स्थानीय 753वटा स्थानीय तहहरू छन्।
सरकारले दिँदैन भन्नुहुन्छ।
हरेक स्थानीय तहलाई हाम्रो अब के आवश्यक छ त त्यहाँ आवधिक योजनाका कुराहरू छन् हैन, त्यहाँ बाटो बनाउने कुराहरू होलान्, त्यहाँ बाटो बनाउँदै गर्दाखेरि कुन चाहिँ क्वालिटीको बाटो बनाउनुपर्छ, त्यो बाटोको कुरा त हाम्रो इन्जिनियरिङ कलेजले गर्ने होला नि त, सिभिल इन्जिनियरिङ डिपार्टमेन्टले गर्नु पर्ला नि त, त्यो टियुकोले गरोस् अथवा काठमाडौँ युनिभर्सिटीकोले गरोस् अथवा पोखराकोले गरोस्, जुनसुकै विश्वविद्यालयकोले गरोस्, त्योसँग सम्बन्ध रहेन कि। तर त्यहाँ पढ्दै गरेका विद्यार्थीहरू, ती विद्यार्थीहरूलाई हामीले त्यहाँ पठाउन सक्छौँ नि, त्यहाँ इन्टर्नको रूपमा पठाउन सक्छौँ, अथवा रियलमा उनीहरूलाई चाहिँ एक वर्षको लागि अथवा 6 महिनाको लागि इन्टर्नसिपको लागि हामीले त्यहाँ पठाउँदै गर्दा कसरी काम गरिरहेको रहेछ त्यो पनि एउटा उनीहरूले बुझ्छन्। त्यसले उनीहरूलाई आफ्नो करियरमा पनि हेल्प गर्छ, भोलि फ्युचर करियरको लागि पनि हेल्प गर्छ र रियलमा कसरी काम हुँदो रहेछ त्यो कुरा पनि थाहा हुन्छ। स्थानीय तहमा काम गर्दै गर्दा उनीहरूलाई चाहिने आवधिक योजनाहरू त हाम्रो विश्वविद्यालयले तयार गरिदिनु पर्ने होला नि त। हामी त्यो लाइनमा जान सकिरहेका छैनौँ।
त्यो
मन्त्रालयभित्र पनि छ, म आउँदैछु, मन्त्रालयले रिसर्च युनिट राखेको छ, तर विश्वविद्यालयसँग कोअर्डिनेट गरेर काम गर्नुपर्ने होला नि त।
त्यो हामीले पाएका छैनौँ नि। सरकारले मलाई अबको देशमा मेरो पञ्चवर्षीय योजना यो हो, हामी 16औं प्लान बनाउँदैछौँ। प्लान बनाउँदै गर्दा अबको 2 वर्षमा हामीलाई चाहिँ नेपालमा हाइड्रोमा हामीले यति काम गर्छौँ, हामीलाई हाइड्रो इन्जिनियर यतिजना चाहिन्छ 2 वर्ष पछाडि, 5 वर्ष पछाडि। हामीले यति बाटो बनाउँदैछौँ, यो बाटो बनाउनको लागि हामीलाई सिभिल इन्जिनियर यति चाहिन्छ, स्पष्ट योजना, हामीलाई सिभिल इन्जिनियर यतिजना चाहियो भन्नु पर्यो।
स्पष्ट योजना चाहियो।
कृषिमा काम गर्दैछौँ भने कृषिको विज्ञ हामीलाई यतिजना चाहियो भनेर भन्न सक्नु पर्यो नि त सरकारले। त्यो भन्यो भने विश्वविद्यालयले के गर्छ, त्यो अनुसारको ह्युमन रिसोर्स डेभलप गर्नु पर्यो। त्यो लाइनमा काम गरेका छौँ त त्यो गराउने कसले हो? शिक्षा मन्त्रालयले हो।
अब दुर्भाग्य भनौँ त्यसो हो भने नेपालका विश्वविद्यालयमा अथवा यहाँले मन्त्रालयमा पनि रिसर्च युनिट छन् भनेर भन्दै गर्दाखेरि नेपाल सरकारको नेपाली जनताको अर्बौं रुपियाँ लगानी भएको छ नि, त्यो जुनसुकै निकायमा भन्नुहोस्, तर थोत्रा चप्पल लगाएर महावीर पुन जस्ता मान्छेहरू राष्ट्रिय आविष्कार केन्द्र खोलेर एउटा आविष्कार गर्नु पर्यो, युवाहरूलाई अनुसन्धानमा लगाउनु पर्यो भनेर देश डुल्दै किताब बेच्दै हिँड्नु परेको अवस्था आज विद्यमान छ।
हो,
राजनीतिक दलको नेतृत्व यहाँहरू जस्तो अभियन्ता भनौँ न, नेता अभियन्ता सबै मुखदर्शक बनेर बस्नु भएको छ।
होइन, हामीले आवाज उठाइरहेका छौँ, हामीले काम गरिरहेका छौँ, हुँदै नभएको भन्ने चाहिँ छैन। तर हामीले त्यो काम गर्दै गर्दा हेर्दै गर्दा त अब हाम्रो विश्वविद्यालयमा के काम भयो त, हाम्रो विश्वविद्यालयको ऱ्याङ्किङ के छ त, हामीले त कम्पेयर गर्ने होला नि त। हाम्रो यहीँ विश्वविद्यालयमा पढेको विद्यार्थी अमेरिकामा गएर पढ्दै गर्दा उसले राम्रो रिसर्च गर्ने, इभन इन्डियामा गएर पढ्दै गर्दा उसले राम्रो रिसर्च गर्ने, चाइनामा गएर पढ्दै गर्दा राम्रो रिसर्च गर्ने, फुल स्कलरसिपमा जाने। तर यहाँ चाहिँ रिसर्च पनि नहुने, त्यो काम पनि नपाउने, अवसर पनि नपाउने भनेपछि त त्यसमा ल्याकिङ छ नि त। त्यो ल्याकिङको कुरा त त्यो आइडेन्टिफाई गर्नु पऱ्यो नि। त्यो आइडेन्टिफाई गराउने कसले? त्यही फेरि रिसर्चले नै होला, अनुसन्धानले नै गर्ने हो। उच्च शिक्षाको कुरामा म जोड्दैछु। अर्को कुरा चाहिँ हामीले उच्च शिक्षालाई हाम्रो अहिलेको युवाहरू किन विदेश गइरहेको छ भन्दा दुईवटा कारणले गर्दा गइरहेको छ। त्यो उच्च शिक्षासँग जोडिएको कारणले गर्दा मैले त्यो विषयलाई जोड्न चाहेँ। अहिलेको अब मन्त्री चाहिँ उहाँ बाहिर पढेर पनि आउनु भएको छ, उहाँलाई त्यो विषय पनि ज्ञात छ। मैले कक्षा 12 पास गरिसके पछाडिको विद्यार्थीले, त्यो विद्यार्थी जुम्लामा पास गरेको विद्यार्थीले म यस पछाडिको उच्च शिक्षा म आफै कमाउँदै पढ्दै गर्छु, म काठमाडौँ जान्छु अथवा धनगढी जान्छु अथवा नेपालगञ्ज गएर पढ्छु भन्यो भने त्यसले अवसर पाउने कि नपाउने त? हामीले त्यो अवसर पाउने वातावरण सिर्जना गरेका छौँ त। उसले आफूले पढ्दै कमाउँदै पढ्न सक्ने वातावरणको सिर्जना हामीले कहिले गर्ने त?
यहाँले 12 कक्षा पास गरेपछि विदेश जाने विद्यार्थीको कुरा गर्नुभयो।
सबभन्दा
मसँग एउटा तथ्याङ्क छ, यो शिक्षा मन्त्रालयले नै सार्वजनिक गरेको तथ्याङ्क। गत वर्ष विशेष गरी यो सन् 2023 मा यो पुसको मसान्त पुस 15 सम्ममा 16 सम्ममा तथ्याङ्क अनुसार 1,10,000 विद्यार्थीले उच्च शिक्षा पढ्नको लागि शिक्षा मन्त्रालयबाट एनओसी लिएको देखिन्छ। यसले त दुर्भाग्य देखाउँछ नि, यता विश्वविद्यालयको सङ्ख्या बढ्दै जाने, हामी अर्को कुरा गरिराखेका छौँ, अनुसन्धान र अन्वेषण बढाउने भनिराखेका छौँ।
अझ त्यो सङ्ख्या अझ बढी छ। त्यो सङ्ख्या किन बढी छ भनेदेखि त्यो त भारतभन्दा बाहेकका विश्वविद्यालयमा अरू देशमा जानको लागि हो। अब इन्डियामा पढ्न जानको लागि त त्यो एनओसी नै चाहिँदैन।
यसले कता लैजान्छ त? हामी कुन दिशामा छौँ त? हामी भनेका छौँ उथलपुथल ल्याउने, कायापलट ल्याउने शिक्षा क्षेत्रमा भन्छौँ, तर हाम्रो विद्यार्थीको अवस्था त नेपालका विश्वविद्यालयप्रति भरोसा छैन, विश्वास छैन। यहाँले भन्नुभयो नि जुन उच्च शिक्षा अध्ययन गर्दै गर्दाखेरि केही कमाऊ खर्च जुटाउँ भन्ने अवस्था त छैन नि त आजका दिनमा।
त्यो वातावरण सिर्जना गर्नुपर्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ के गर्नुपर्छ भन्दा त्यो विद्यार्थीले आफूले पढ्न लागेको विषय हामीले उच्च शिक्षामा अभाइलेबल छ त। हाम्रो विश्वविद्यालयले विद्यार्थीलाई जुन इन्ट्रेस्ट लागेको छ त्यो इन्ट्रेस्ट लागेको विषयमा उसले आफू स्नातक अथवा स्नातकोत्तर गर्न पाउँछ त। जस्तै फर इक्जाम्पल फेसन डिजाइनिङको लागि पोखरामा पढ्ने, पोखरामा भएको क्याम्पस विश्वविद्यालयले फेसन डिजाइनिङमा चाहिँ स्नातक र स्नातकोत्तरको कोर्सहरू त्यहाँ अभाइलेबल छ त। मैले एउटा उदाहरणको लागि मात्रै दिएँ। फाइन आर्टका कुराहरू काठमाडौँ विश्वविद्यालयमा अलिकति सुरु गरेको छ। हिजो मौलिक कलाका कुराहरू होलान् हामीसँग, हिजो हामीसँग भएको इन्डिजिनियस नलेजका कुराहरू होलान्, हामीसँग भएको पूर्वीय दर्शनको कुराहरू होला। मलाई हामीले संस्कृत विश्वविद्यालय भन्छौँ, संस्कृत विश्वविद्यालयले चाहिँ इस्टर्न फिलोसफीको बारेमा चाहिँ पढाइरहेको छ त।
त्यो विषय कसले हेर्ने हो त? उच्च शिक्षाले हेर्नु पर्यो। त्यो विषयवस्तु चाहिँ आउँदै गरेको उच्च शिक्षाको जुन ऐन छ ती विषयमा जोडिनु पर्यो। विश्वविद्यालय अनुदान आयोगले चाहिँ ती विश्वविद्यालयहरूलाई चाहिँ उनीहरूलाई स्ट्रेन्थेनिङ गर्ने गरेर उनीहरूको कामहरू के कस्तो भइरहेको छ अनुगमन गर्ने कुराहरू होलान्, उनीहरूले गरेका शोधपत्रहरूको विषयवस्तुलाई चाहिँ हेर्ने विषयहरू होला। त्यो विषयमा त हामी प्रवेश नै गरेका छैनौँ नि। त्यो विषयले त हेर्नुपर्छ होला नि त शिक्षाको। त्यो हेर्ने एपेक्स बढी जिम्मेवारी भनेको शिक्षा मन्त्रालय होला, होइन? त्यो विविध विषयहरू छन्, त्यो विविध विषयमा चाहिँ काम गर्न आवश्यक छ।
यो यहाँले अघि विद्यार्थीलाई इन्टर्नसिपको लागि विभिन्न ठाउँमा पठाउने कुरा गर्दै हुनुहुन्थ्यो। अहिले भर्खर मात्रै शिक्षा मन्त्रीले, हुन त यो पहिले पनि व्यवस्था गरिएको थियो फरक तरिकाले भनेर भन्ने कुरा छ, विश्वविद्यालयमा उच्च शिक्षा अध्ययन गर्दै गरेका अथवा गरिसकेका विद्यार्थीलाई प्रशिक्षार्थी कर्मचारीका रूपमा उनीहरूले पनि केही सिकुन् भन्ने हिसाबले र मन्त्रालयमा पनि जुन जनशक्तिको अभाव छ अथवा पर्याप्त मात्रामा जनशक्ति छैनन्, त्यसमा सपोर्ट होस्, सहयोग होस् भन्ने हिसाबले त्यसरी अगाडि बढाउने भन्ने कुरा भएको छ। यसमा सत्ता पक्षकै सांसदहरूले समेत असहमति जनाउनु भएको छ। यहाँले कसरी हेर्नुहुन्छ त्यो कुरालाई?
यसमा प्रशिक्षार्थीको रूपमा चाहिँ त्यो एज अ कर्मचारी, प्रशिक्षार्थी कर्मचारीको रूपमा चाहिँ इन्ट्री गराउने भन्ने प्र्याक्टिसेस चाहिँ छैन होला संसारभरि, मैले त्यसको डिटेलमा चाहिँ हेरेको छैन।
प्रशिक्षार्थी कर्मचारी
तर इन्टर्नसिप गर्ने भन्ने त त्यो प्र्याक्टिस भइरहेको छ नि अहिले पनि।
विकसित देशहरूका सरकारकै विभिन्न निकायहरूमा पनि उच्च शिक्षा अध्ययन गर्दै गरेका गरिसकेका विद्यार्थीलाई काममा लगाउने चलन त रहेछ विकसित देशहरूमा।
अहिले विकसित देश होइन, हाम्रो यहीँ पनि काम लगाउने त्यसलाई एज अ इम्प्लोइकै रूपमा चाहिँ लगाउँदैन, उनीहरूले इन्टर्नसिपको रूपमा त्यहाँ राख्छन्। उसले इन्टर्नसिप गरे बापतको सर्टेन अमाउन्ट पैसा चाहिँ उनीहरूले पे गरेका हुन्छन्। त्यस पछाडि उसको पर्फर्मेन्स राम्रो रह्यो, उसले त्यही सेक्टरमा काम गर्ने इच्छा लाग्यो भनेदेखि उसलाई कन्टिन्यू गराउने भनेको त त्यो देशको ऐन नियम अनुसार चाहिँ अब लोकसेवा लडेर जाने हो अथवा कुन प्रोसेसबाट जाने हो, त्यो प्रोसेसबाट इन्ट्री गर्ने भन्ने त त्यो सिस्टम रहेको नै छ। अब हाम्रै देशमा हेर्ने हो भने पनि जस्तै सूचना प्रविधि, एग्रिकल्चर सेक्टरहरूमा, अरू सेक्टरहरूमा इन्टर्नसिप गर्ने प्र्याक्टिस त भइरहेको छ नि त। डक्टरहरू हस्पिटलमा गएर इन्टर्नसिप गरिरहेका छन् नि, नर्स पढ्नेहरूले चाहिँ होइन, नर्सिङ चाहिँ मेडिकल सेक्टरकोहरूले अहिले पनि गएर त्यो इन्टर्नसिप गरिरहेको हामीले पाउँछौँ नि। सिभिल इन्जिनियरहरूले अहिले पनि गएर हाइड्रोमा अब रोड बनाउँदै गरेको ठाउँमा गएर चाहिँ इन्टर्नसिप गरिरहेको हामीले देखिरहेका छौँ नि त, होइन?
हाम्रो कर्मचारी तन्त्रसँग विश्वास नगर्ने, कर्मचारी प्रशिक्षार्थीको रूपमा चाहिँ विद्यार्थीलाई भर्ना गर्ने भनेर व्यापक आलोचना सुरु भइसक्यो।
त्यो पर्मानेन्ट रूपमा गर्ने भन्ने लाइनको कुरा उहाँहरूले बुझेर होला।
प्रशिक्षार्थी कर्मचारी भनेर प्रष्ट रूपमा भनेकै छ नि।
इन्टर्नसिप प्रशिक्षार्थी कर्मचारी भनेपछि त्यो प्रशिक्षार्थी कम कर्मचारी बढी हाइलाइट भयो होला त्यहाँ, त्यो मानेमा चाहिँ त्यसरी गयो होला। इन्टर्नसिपको रूपमा चाहिँ त्यहाँ प्र्याक्टिस गर्ने सिस्टम छ। प्राइभेट सेक्टरमा ब्याङ्कहरूमा पनि इन्टर्नसिप गर्ने सिस्टम रहिरहेको छ। त्यो प्र्याक्टिस चाहिँ गभर्मेन्टले गर्दै गर्दाखेरि चाहिँ त्यो सरकारी जागिरप्रति चाहिँ उनीहरूको इच्छा शक्ति पनि बढ्न जान्छ। यसमा चाहिँ यसलाई नेगेटिभली लिनुपर्छ भन्ने चाहिँ मैले देख्थिनँ यो कुरालाई।
यो अघि पनि हामीले चर्चा गऱ्यौँ, विद्यार्थी ठुलो सङ्ख्यामा विदेशमा पढ्न जाने भनेर। कृष्णप्रसाद पौडेल, तपाईँ आफैमा विद्यावारिधि गरेको मान्छे, अघि मैले भने नेपालका धेरै विद्यार्थी भएका तीनटा विश्वविद्यालयमा उच्च शिक्षा हासिल गरेको तपाईँ आफैले, कि नेपालका विश्वविद्यालयहरू आम विद्यार्थीले उच्च शिक्षाको लागि भरोसा गर्न नमिल्ने खालका, विश्वास गर्न नसकिने खालका, उनीहरूको उज्जवल भविष्य जुन छ नि युवाहरूको, त्यो सपना पुरा गर्न नसक्ने खालकै हुन्?
त्यो उज्जवल भविष्य पुरा गर्ने भनेको चाहिँ विद्यार्थीको नलेज सिपले मात्रै पुरा नहुँदो रहेछ कि जब मार्केट चाहिँदो रहेछ क्या, होइन?
तपाईँ कति सन्तुष्ट हुनुहुन्छ?
मैले यसको विषयमा आउँदैछु। मान्छे सबभन्दा ठुलो कुरा चाहिँ मान्छेले अवसर खोज्ने रहेछ कि अवसरको खोजीमा रहन्छ। तपाईँले एउटा विषय जोड्नुभयो, मैले यसमा के भन्ने गरेको छु भन्दा मान्छे माइग्रेट हुने चाहिँ तिनवटा कारण हुँदो रहेछ कि माइग्रेट हुने कारण। पहिलो कुरा चाहिँ के रहेछ भन्दाखेरि मैले आफूले जुन शिक्षा पाएको छु भोलि मभन्दा पछाडिको जेनेरेसनले त्योभन्दा राम्रो शिक्षा पाओस् भन्ने कुरा चाहिँ उसले सोच्दो रहेछ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मसित जुन नलेज छ, मसित स्किल छ, त्यो मेरो नलेज र स्किल अनुसार चाहिँ मैले जबको खोजी गर्दो रहेछु कि जब मार्केट चाहिँ सर्च गर्दो रहेछु मैले। त्यो जब मार्केट सर्च गर्दै गर्दाखेरि हामीसँग प्रत्येक वर्ष लगभग 5 लाख मान्छे त जब मार्केटमा आउँछ नि त। त्यो 5 लाख मान्छे चाहिँ जब मार्केटमा आउँदै गर्दा, त्यो युथ चाहिँ जब मार्केटमा आउँदै गर्दा हाम्रो इम्प्लोइमेन्ट चाहिँ कति छ त मार्केटमा, कति हजार छ त?
कतिलाई हामीले रोजगारी सिर्जना गर्न सकिरहेका छौँ त? हामीसँग त रोजगारीको त सुनिश्चितता त छैन। 10,000, 15,000, 20,000 होला, धेरै भए 50,000सम्म होला। भनेपछि त त्यो 4 लाखले त त्यो जब नपाउने रहेछ नि त। भनेपछि उनीहरू त्यो अवसरको खोजीमा छन्।
त्यो पाइहाल्नलाई पनि नेताको पहुँच अथवा नजिक हुनु पर्यो, के हुनु पर्यो।
अनि त्यो अवसरको लागि चाहिँ
लोकसेवाले लिने परीक्षामा सीमित सिट छ,
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। त्यो त लोकसेवाले लिने भनेको त राज्यको रोजगारीको कुरा भयो। संसारभरि त्यो राज्यले प्रदान गर्ने रोजगारी भनेको 10 देखि 15% रहन्छ। प्राइभेट सेक्टरले 80 to 85% चाहिँ रोजगारी प्राइभेट सेक्टरले गरेको हुन्छ। त्यो प्राइभेट सेक्टरले रोजगारी सिर्जना गर्ने हाम्रो ठाउँ, हाम्रो लगानी मैत्री वातावरणका कुराहरू होलान् होइन, त्यो विविध विषयहरू छन्। त्यो विषयमा चाहिँ म अहिले प्रवेश गरिनँ, त्यो छुट्टै बहसको विषय हुनसक्छ त्यो चाहिँ। र त्यो उसले आफ्नो भोलिको फ्युचर खोजेको हुन्छ नि त। मैले यहाँ अन्डर ग्रेजुएट गर्दै गर्दाखेरि अथवा ब्याचलरमा कम्प्युटर साइन्समा चाहिँ ब्याचलर गर्दै गर्दाखेरि त्यस पछाडि मैले गर्ने काम के हो त? मैले यहाँ पढ्दै गर्दाखेरि मैले त्यस पछाडि कति मेरो चाहिँ इन्कम कति रहन्छ त, मैले पर इयर कति इन्कम हुनसक्छ त? उसले त त्यो हेर्छ नि त।
उनीहरूले गर्ने हिसाब किताब अथवा जीवनको सुनिश्चितता यहाँ पाउँदैनन्।
उसले त त्यो उसले त्यो खोज्छ। अनि त्यो कुरा चाहिँ अब छिमेकीकैमा रहेको इन्डियामा के कस्तो छ त्यसको जब मार्केट,
भनेको विश्वविद्यालयको शिक्षाको गुणस्तरीयता मात्रै भन्दा पनि समग्र हिसाबले जीवनको एउटा जुन उज्जवल भविष्यको कुरा गऱ्यौँ, हिसाब किताब गर्दाखेरि त्यो सबै वातावरण यहाँ नपाउनु हो।
उसले हो उसको मुख्य चाहिँ मैले विश्वविद्यालयले प्रदान गर्ने शिक्षाभन्दा पनि त्यो शिक्षा प्राप्त गरिसके पछाडि जुन अवसर खोजेको हुन्छ त्यो अवसर चाहिँ उसले यहाँ देख्दैन। त्यो अवसर नदेखिसके पछाडि ऊ चाहिँ आफूले जहाँ राम्रो अवसर देखेको हुन्छ त्यहाँ चाहिँ ऊ चाहिँ मुभ हुँदो रहेछ। दोस्रो कुरा माइग्रेटकै कुरा मैले जोड्दैछु, दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ भोलि बुढेसकाल भइसके पछाडि त औषधि उपचार, स्वास्थ्यको कुराहरू आउँदो रहेछ। जुन ठाउँमा चाहिँ अलिकति राम्रो सेवा सुविधा भएको अस्पताल छ हैन, मेडिकल सर्भिसेसहरू प्राप्त हुन्छ, त्यो ठाउँमा चाहिँ मान्छे चाहिँ माइग्रेट हुँदो रहेछ। यो तीनवटा कारणले चाहिँ मान्छे माइग्रेट हुँदो रहेछ।
अर्को निकै लामो रस्साकसीपछि यहाँले देखिहाल्नुभयो, एउटा सामान्य भुइँ मान्छेले समेत बुझ्ने गरी 4 महिनाको अन्तरालपछि त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा पुरानो, सबैभन्दा ठुलो, अघि यहाँले तथ्य नै कुरा गर्नुभएको थियो त्रिभुवन विश्वविद्यालयमा यति विद्यार्थी पढ्छन् भनेर लाखौँको सङ्ख्यामा, एउटा उपकुलपति नियुक्ति गर्नलाई राजनीतिक दलहरूबीच यत्रो रसाकसी भयो। अब पदाधिकारीको विषयमा आजका दिनमा चर्चा चलिराखेको छ, कुन पार्टीबाट कसको कोटामा कसलाई नियुक्त गर्ने, रेक्टर रजिस्ट्रार तपाईँ हामी बहस गर्दै गर्दाखेरि नियुक्ति हुन सकेका छैन, त्यो फाइल थन्किएको छ भनिएको छ। पूर्वाञ्चल विश्वविद्यालय, पोखरा, मध्यपश्चिम लगायतका विश्वविद्यालयमा दलका नेताहरू राजनीतिक भागबण्डाको लागि छलफल गरिरहेका कुराहरू सुनिन्छन्।
मध्यपश्चिम
यो व्यथितिले यो जुन देखिन्छ नि, आम विद्यार्थीले त नजिकबाट निहालेको छ, यो शिक्षाको गुणस्तरीयतामा प्रभाव पर्दैन यसले।
यसले पार्छ। यसको सुधारको लागि चाहिँ विश्वविद्यालय समग्र शैक्षिक जगत नै त्यो दलीय राजनीतिबाटको हस्तक्षेपबाट चाहिँ मुक्त हुनुपर्छ। त्यो चाहे विद्यालय तह होस् अथवा उच्च शिक्षा विश्वविद्यालय होस्, त्यहाँ
तर राजनीतिक पार्टीहरूले नै मलजल गर्छन्।
भागबण्डाको आधारमा चाहिँ नियुक्ति गरिनु हुँदैन। त्यहाँ प्राज्ञिक व्यक्तिहरूलाई चाहिँ लगिनुपर्छ, उसको कार्यक्षमताको आधारमा। उसको चाहिँ एउटा प्रपोजल नै मागौँ न, कार्ययोजना मागौँ न 5 वर्षसम्म विश्वविद्यालयमा।
अहिलेको शिक्षा मन्त्रीले जुन हिसाबले भन्नुभएको छ नि, अब विश्वविद्यालयलाई समग्र रूपमा राजनीतिबाट मुक्त गर्ने भनेर, यो स्वागतयोग्य कुरा छ।
यो हामीले हाम्रो शिक्षा जुन राष्ट्रिय शिक्षा नीति हामीले प्रस्ताव गरेर पार्टीलाई बुझाएका थियौँ, त्यसमा हामीले विद्यालय त्यो शैक्षिक क्षेत्र चाहिँ दलीय राजनीतिक हस्तक्षेपबाट मुक्त हुनुपर्छ भनेर हामीले प्रष्ट रूपमा राखेका छौँ। त्यसमा त यो स्वागतयोग्य छ। त्यो भएर मैले अघि उहाँलाई चाहिँ यो सुझाव भन्दा पनि उहाँलाई चाहिँ अवसरको रूपमा छ भनेर मैले त्यो विषयलाई जोड्न चाहेको
हामीले श्रृङ्खलाको सुरुमा विद्यालय शिक्षाको बारेमा कुरा गरेका थियौँ। केही दिन अगाडि मात्रै सङ्घीय संसदमा नेपाली काङ्ग्रेसका सांसद दीपक गिरीले एउटा गजबको तथ्य उल्लेख गर्नुभएको थियो। 2070 सालमा झन्डै 10 लाख विद्यार्थी भर्ना भएका छन् एक कक्षामा। 10 वर्षको अन्तरालमा 2080 सालमा एसईई परीक्षा दिने विद्यार्थीको सङ्ख्या 5 लाखको हाराहारीमा मात्रै छ। बाँकी 5 लाख बालबालिकाहरू अथवा त्यो भनौँ न नेपाली जनताहरू ती कहाँ गए, कहाँ पुगे, किन आधाको सङ्ख्यामा मात्रै एसईई दिँदैछन् भनेर गम्भीर प्रश्न उठाउनु भएको थियो।
हो। त्यो क्वेसन चाहिँ त्यसको मेन कुरा चाहिँ राज्यले नै नागरिकलाई कति व्यवस्था गरेको छ भन्ने कुरा चाहिँ यो प्रष्ट झल्किन्छ। राज्यको दायित्व हो नि त। हामीले संविधानमा अनिवार्य र निःशुल्क शिक्षा लेख्ने, संविधानलाई निःशुल्क होइन, त्यो 10 लाख विद्यार्थीले अब कक्षा 8सम्म चाहिँ 10 लाखजना विद्यार्थीले पाउनु पर्थ्यो।
अनिवार्य निशुल्क त ती 10 लाख विद्यार्थीले पाउनु पर्थ्यो, ती बालबालिकाले पाउनु पर्थ्यो, राज्यले खोज्नु पर्थ्यो।
त्यस पछाडि थोरै अब 20,000 40,000 मान्छे माइग्रेट भएर बाहिर जान सक्छन्, त्यो हुनसक्छ। तर 9 लाख विद्यार्थीले त एसईई दिनु पर्यो नि त, त्यो त राज्यको जिम्मेवारी हो। त्यस्ता कुरामा बहस गरिनुपर्छ। शिक्षा मन्त्रालयमा मान्यहरूले शिक्षा सुधारको लागि, नागरिकको हक हितको लागि त ती विषयहरू चाहिँ बहसमा ल्याइनुपर्छ। त्यो विषय चाहिँ अब एउटा बहसको कुरा छ, रिसर्चको कुरा छ, अनुसन्धानको विषय बनेको छ। त्यो अनुसन्धान गर्ने फेरि अब विश्वविद्यालयले त्यसमा अनुसन्धान गर्नु पर्यो, ग्रेजुएट्सहरूले त्यसमा अनुसन्धान गर्नु पर्यो।
यो अब नयाँ शैक्षिक सत्र सुरु हुँदैछ। प्रत्येक शैक्षिक सत्र सुरु हुँदै गर्दाखेरि दूरदराजमा पाठ्यपुस्तक पुग्दैनन् भन्ने थियो केही वर्ष अगाडिसम्म। यो पछिल्लो 1-2 वर्षमा त्यसको अन्त्य हुने हो कि भन्ने देखिया छ। त्यो सँगसँगै अर्को कुरा एउटा यहाँको सुझाव पनि हुनसक्छ आम अभिभावकलाई विद्यार्थीका लागि। विद्यार्थीले भर्ना गर्दाखेरि चर्को शुल्क लिइदिने, अभिभावकले पनि आफ्नो विद्यार्थीलाई महँगो शुल्क लाग्ने विद्यालयमा भर्ना गर्न पाए हुन्थ्यो भन्ने खालको त्यो एउटा जुन मनोविज्ञान र जुन अवस्था छ नि, यहाँले के सुझाव दिनुहुन्छ त्यो विषयमा?
यसमा त्यो मानक तय गर्नुपर्छ। जति बेलासम्म हामीले शिक्षाको मानक तय गर्न सक्दैनौँ, त्यो मानक तय गर्न नसक्ने बेलासम्म हामीलाई अहिले क्वालिटी एजुकेसन भनेको चाहिँ त्यो बच्चाले राम्रोसँग इङ्ग्लिस बोल्यो भने पुग्यो भन्ने छ कि अभिभावकलाई चाहिँ त्यसमा लागिरहेका छन्।
अभिभावक त्यसैको पछाडि दौडिराखेका छन्।
हामीले शिक्षाको गुणस्तर, क्वालिटी एजुकेसनको मेजरमेन्ट भनेको चाहिँ इङ्ग्लिस बोल्नु होइन भन्ने कुरा हामीले सिकाउनु छ। उसलाई चाहिँ क्रिटिकल हुन सकाउनु पर्यो, लोजिकल हुन सिकाउनु पर्यो उसलाई, विद्यार्थीलाई, उसलाई चाहिँ नैतिकवान हुन सिकाउनु पर्यो, उसँग स्किलको कुराहरू हुन सक्नु पर्यो। त्यो बुवा आमा चाहिँ घरमा बिरामी हुँदै गर्दाखेरि चाहिँ बुवा आमालाई खाना पकाएर खुवाउन सक्ने हुनु पर्यो नि त। बच्चा भनेको त, विद्यार्थी भनेको आफ्नो काम आफै गर्न सक्ने हुनु पर्यो नि। ती स्किलहरू इन्जेक्ट हुने, त्यसलाई मेजरमेन्ट गर्ने एउटा चाहिँ सूचक तय गर्नु पर्यो हामीले। त्यो सूचक तय गरेर त्यो अनुसारको हामीले एसेसमेन्ट गऱ्यौँ, त्यो अनुसारको चाहिँ हामीले एसेसमेन्टका सिस्टम, इभ्यालुएसनका सिस्टमहरू ल्याउन सक्यौँ भनेदेखि बल्ल ती कुराहरू बिस्तारै हट्लान्। होइन भने त अहिले बच्चालाई अब एक कक्षा पढ्ने बच्चालाई 10 केजीको झोला बोकाउने, टाई झुन्ड्याउने, पठाउने, यो कुराबाट चाहिँ हटाउनुपर्छ।
यी सबै कुरालाई ख्याल गरेर अभिभावकहरू पनि लहरको भरमा दौडिनु भएन।
भएन अभिभावकीय शिक्षा पनि दिन आवश्यक छ। हामीले अभिभावकीय शिक्षा पनि जुन निरन्तर सिकाइभित्र पर्छ, त्यो पनि राज्यको दायित्वभित्र नै पर्छ। त्यो कुरा पनि संविधानको मौलिक हकमा नै त्यो व्यवस्था गरिएको छ।
यो 9-10 कक्षासम्म अभिभावकको जिम्मेवारी महत्त्वपूर्ण देखियो। अब यसपछि 11-12 कक्षा जुन उच्च शिक्षाको लागि एउटा आधार स्तम्भ पनि भनिन्छ, विद्यार्थीले कुन विषय रोज्ने भन्ने पनि एउटा बडो चासोको विषय छ।
उसले त अब अहिलेको इन्टरनेसनल मार्केट के छ, आफ्नो इन्ट्रेस्ट, भोलिको जब मार्केट के छ, त्यो सबै कुराहरू सर्च गरेको हुन्छ। त्यो सर्च गरे अनुसार आफूलाई इच्छा लागेको विषयवस्तु यहाँ पढ्न पाइन्छ, त्यो विषयवस्तु यहाँ पढाइ हुन्छ, अनि त्यस पछाडि जबको सेक्युरिटी हुन्छ भन्ने फिल गऱ्यो भनेदेखि त्यो विद्यार्थी यहाँ बस्छ। त्यो फिल गरेन भने त यहाँ बस्दैन।
आफ्नो क्षमतालाई पनि हेर्नु पर्यो।
त्यो तय गर्ने कुरा चाहिँ राज्यको कुरा हो, राज्यको दायित्व।
आर्थिक हिसाबले एउटा पाटो, बौद्धिक हिसाबले आफ्नो क्षमता अनुसारको विषय पनि रोज्नु पर्यो।
त्यो दुइटै कुरा रह्यो, दुइटै कुरा रह्यो।
डाक्टर साहबको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मलाई यो अवसर दिनुभएकोमा हार्दिक धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शैक्षिक बहसको आजको श्रृङ्खलाको निर्धारित समय सकिएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुमा नयाँ अतिथिको साथमा हामी पुनः भेट्नेछौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।